नक्खु जेल भनेको छ, कहिले चाहिँ भैरवा जेल भनेको छ, अनेक कुराहरू भएका छन्। त्यहाँभित्र पनि कडी कडाउ भन्ने कुरा छ, केही त आधार होला
तपाईँ रासोपासँग पनि जोडिने सम्भावना छ, त्यसका रूपमा पनि आजको भेटघाटलाई हेरिएको छ। यो विषयमा पनि चर्चा भयो कि भएन, के भन्नुभयो तपाईँले, धारणा के चाहिँ छ?
के हो तपाईँ अब स्पष्ट तपाईँको लाइन अब?
होइन। त्यसमा उहाँको अभिप्राय चाहिँ तपाईँले स्वतन्त्र रूपमा रहेर जुन भूमिका खेल्नु भएको छ, हाम्रो विचारमा अब चाहिँ सङ्गठित रूपमा भूमिका खेल्ने समय आयो जस्तो लाग्छ। तर तपाईँले गर्ने निर्णय तपाईँको हुन्छ, हाम्रो हुँदैन भन्नुभएको छ।
आगामी निर्वाचन अन्तिममा फागुन 21 गते निर्वाचन छ।
अन्तिममा
त्यो निर्वाचनपछि डाक्टर साहबलाई रासोपाको सांसदको रूपमा देखियो भने अचम्म नमाने हुन्छ।
अनि त्यो त अब राष्ट्रिय सभा चाहिँ हामीहरू जस्तो बौद्धिकहरूको लागि हो अहिलेसम्मको।
तर रासोपामा त राष्ट्रिय सभामा नजाने भनेको छ, भाग नलिने रे।
अनि त्यो त अब त्यो मैले भनिनँ, एज ए होल रासोपै भन्ने कुरा आएन, बौद्धिकहरूको लागि राष्ट्रिय सभा हो क्या।
सीमारातिरबाट चाहिँ एमाले
त्यो पूर्णतः प्रतिशोध हो, सत्ताको खेल हो। र खास गरी गिरिबन्धु र यो भुटानी शरणार्थी प्रकरणमा जसरी उच्च स्तरको नेतृत्व मण्डली जोडिने जस्तो देखा पर्यो र त्यसलाई मैले जसरी चाहिँ अनुसन्धानको विषय बनाएँ, मुख्य कारण त्यही हो। अब कहिले चाहिँ
नखु कार्यक्रममा आउनुभयो, लामै समय बस्नुभयो डाक्टर साहब, के के कुराकानी भयो, रवि लामिछाने के भन्नुहुन्छ, तपाईँले के सोध्नुभयो भनिदिनुहोस् न हामीलाई।
होइन, मलाई चाहिँ जुन रवि लामिछानेमाथि यो सहकारीको काण्ड लाग्यो नि त, यो काण्डको बारेमा जति उहाँलाई चाहिँ थुनछेक र केरकार भएको देख्यो सारा विश्वले, राष्ट्रले, मलाई त्यसमा अचम्म लागेको थियो क्या, यो के भएको होला भन्ने कुरा चाहिँ फर्स्ट ह्यान्डमा म जानकारी लिन चाहन्थेँ। त्यही कुरा मैले सोधेँ र सविस्तारमा उहाँले आफ्ना कुराहरू भन्नुभयो।
लामै समय बस्नुभयो डाक्टर साहब, भित्र लामो समय हामीले कुरै बस्यो डाक्टर साहबलाई, अरू के के कुराकानी भयो डाक्टर साहब, तपाईँले रवि लामिछानेलाई के भन्नुभयो?
होइन, मैले त्यही भने, हामीलाई यो बारेमा भन्न एकदमै असहज भयो। केही न केही आधार बिना त तपाईँलाई यो सब गरेको नहुनु पर्ने, निष्ठाका साथ इमान्दारीपूर्वक भन्नुहोस् न यसमा भएको के हो। किनभने मलाई वास्तवमा कन्फ्युजन थियो क्या, किनभने अब यत्रो आज एक वर्ष भइसक्यो थुन्से गरेको, चारवटा पाँचवटा चाहिँ अदालतहरूमा विषय गएको छ। अब कहिले चाहिँ नक्खु जेल भनेको छ, कहिले चाहिँ भैरवा जेल भनेको छ, अनेक कुराहरू भएका छन्। त्यहाँभित्र पनि कडी कडाउ भन्ने कुरा छ, केही त आधार होला, के हो यसमा? यसमा चाहिँ मेरो अरू कारणले होइन, म अब एउटा अनुसन्धानको विद्यार्थी पनि भएँ, मैले आफै फर्स्ट ह्यान्ड यसमा के भएको रहेछ भन्ने कुरा चाहिँ जानकारी लिउँ भन्ने हिसाबले म त्यहाँ आएको थिएँ र यिनै कुराहरू अहिले अलिक गहिरो गरी भयो।
उहाँले के भन्नुभयो?
के भन्नुभयो उहाँले?
अनि
उहाँले चाहिँ फेरिस्त बताउनु भयो र यो पूर्णतः प्रतिशोध हो, सत्ताको खेल हो र खास गरी गिरिबन्धु र यो भुटानी शरणार्थी प्रकरणमा जसरी उच्च स्तरको नेतृत्व मण्डली जोडिने जस्तो देखा पर्यो र त्यसलाई मैले जसरी चाहिँ अनुसन्धानको विषय बनाएँ, मुख्य कारण त्यही हो भन्नुभयो।
डाक्टर साहब, जस्तो रवि लामिछानेले अरू के के विषयमा यहाँसँग कुराकानी गर्नुभयो?
मुख्य त त्यही नै हो र त्यति कुरा भन्न लामो समय लाग्थ्यो, किन वर्ष दिनको कुरा थियो, अरू सबै प्रकरणहरू थिए। अब उहाँसँग सम्बद्ध हिजोका कुराहरू थिए, त्यसपछि सार्वजनिक जीवनमा आइसकेपछिका कुराहरू थिए। हिजोको कुरालाई लिएर मैले कस्तो जवाफदेहिता लिनुपर्ने, सार्वजनिक जीवनमा आइसकेपछि मेरो कस्तो जिम्मेवारी हुने, त्यो दुईटा कुराको बिचमा जुन लक्ष्मण रेखा हुनुपर्ने हो, त्यो लक्ष्मण रेखा मैले मेन्टेन नगरेको भए मलाई थप जे भने पनि एउटा अर्कै कुरा हुन्थ्यो। तर मैले त्यो लक्ष्मण रेखा उल्लङ्घन नगरेको अवस्थामा म माथि प्रतिशोधपूर्ण व्यवहार नहुनु पर्थ्यो, दुर्भाग्यले त्यो चाहिँ म माथि भयो। र मैले त्यति बेर पनि भनेको थिएँ, जुन अहिले भयो नेपालको राजनीतिमा जुन अप्रिय परिणाम आइलाग्यो, यस्तो हुन्छ। खास गरी ठुला दुई राजनीतिक दलहरू सत्तामा रहनु भनेको लोकतन्त्रको लागि राम्रो हुँदैन, यसले नराम्रो परिणाम दिन्छ। यसले मलाई चाहिँ अप्ठ्यारोमा पार्न खोजेको पनि अन्तत तपाईँहरू यसमा जाकिने खतरा हुन्छ, यो नगर्नु भन्ने कुरा मैले सम्झाउन खोजेको थिएँ, उहाँहरूले सम्झिनु भएन। तपाईँ देखिरहनु भएको छ आज कुन नियति उहाँहरूले बेहोर्नु पर्यो। मलाई मात्रै बर्बाद पार्न खोज्दाखेरि आफूहरू उहाँहरू स्वयं नै बर्बाद भएको कुरा मैले त पहिल्यै देखाएको थिएँ, तर उहाँहरूले जबरजस्ती गर्नुभयो। अब राष्ट्रले यस्तो क्षति बेहोर्यो। अब भोलिका दिनमा चाहिँ यी कुरा नगरिदिए, किनभने जनताको भावनाबाट अहिलेको सरकार आएको छ।
जनताको भावना अनुकूलको काम नगरिदिने हो भने यस्तो सरकार आउनुको अर्थ पनि केही हुँदैन, किनभने यो दलीय सरकार भन्दा पनि यो नागरिक सरकार भएको छ। नागरिकमाथि जे अप्ठ्याराहरू परेका छन् ती अप्ठ्याराहरू नफुकाउने हो भने नयाँ सरकार आउनुको पनि केही अर्थ हुँदैन। त्यतातिर चाहिँ समग्रमा हेर्छ, मलाई नै अनुसन्धान गरे पनि केही छैन, तर यसलाई प्रतिशोधपूर्ण तरिकाले हेर्नुको सट्टा सामग्रिक तौरले हेरिदियो भनेदेखि त्यो राम्रो हुन्छ। मलाई व्यक्तिगत फाइदाको कुरा चाहिँ अपेक्षा छैन र भन्नु पनि केही छैन, तर समग्रमा यसमाथि चाहिँ पुनरावलोकन गरियोस् भन्ने कुरा, चाँडै न्याय प्राप्त हुन्छ भन्ने अपेक्षा चाहिँ छ, तर मेरो जोडजुलुम यसमा केही पनि छैन भन्ने कुरा चाहिँ उहाँले खुलस्त भन्नुभयो।
आजको
डाक्टर साहब, रवि लामिछानेको चाहिँ आत्मबल उहाँको अनुहारमा, उहाँको उत्साहमा, उहाँको कुराकानीमा त्यही कमजोरीपन के देखियो?
त्यो मनोबल
आत्मबल पर्याप्त थियो। अब यतातिर लागौँ, त्यो पहिलो प्रश्न बुझेँ, आत्मबल पर्याप्त थियो।
जस्तो यो आजको तपाईँको भेटघाटले अलिक बढी अर्थपूर्ण तरिकाले यो कारणले पनि हेरिएको छ कि तपाईँ रासोपासँग पनि जोडिने सम्भावना छ, त्यसका रूपमा पनि आजको भेटघाटलाई हेरिएको छ। यो विषयमा पनि चर्चा भयो कि भएन, के भन्नुभयो तपाईँले, धारणा के छ स्पष्ट?
के हो तपाईँ अब स्पष्ट तपाईँको लाइन अब
होइन, त्यसमा उहाँको अभिप्राय चाहिँ तपाईँले स्वतन्त्र रूपमा रहेर जुन भूमिका खेल्नु भएको छ, हाम्रो विचारमा अब चाहिँ सङ्गठित रूपमा भूमिका खेल्ने समय आयो जस्तो लाग्छ, तर तपाईँले गर्ने निर्णय तपाईँको हुन्छ, हाम्रो हुँदैन भन्नुभएको छ।
तपाईँले चाहिँ के भन्नुभयो?
अब मैले यसमा सोचौँला भनेको छु।
सम्भावना कतिको छ अब रासोपामा? अहिले त सहमति नजिक जाने कुरा गर्ने अनि रासोपामा नजोडिने चाहिँ त्यो तरिकाहरू ट्रेन्ड चलिरहेको छ।
त्यो ट्रेन चलिरहेछ अहिले,
तपाईँको चाहिँ के हो, आज त्यही विषयमा संवाद गर्न आउनु भएको कि यसअगाडि संवाद भएको थियो कि थिएन कि?
संवाद भएको थिएन, हाम्रो भेटघाट चाहिँ भएको हो, तर यस हिसाबले चाहिँ भएको थिएन। अघिल्ला अन्तर्वार्ताहरूमा मैले रासोपालाई लखेट्ने जुन एउटा ट्रेन्ड देखियो त्यो अलिकति बढ्ता भएको छ। यसरी एउटा दललाई नित्य लखेट्नु त्यो उचित हुँदैन, त्यस्तो हो भने हामी जोडिन सक्छौँ भनिदिएको थिएँ मैले। त्यसको अभिप्राय चाहिँ त्यो थियो, तर त्यसलाई आम मान्छेहरूले अब सुरेन्द्र केसी रासोपामा भनेर बुझे, किनभने यहाँ त कि यस कि नो हुन्छ, बिचको भूमिकालाई त यो देशमा कसैले पनि मान्दैन नि त।
सम्भावना नभएको त होइन नि, होइन?
कतिको सम्भावना छ आजको दिनमा भन्नु त ठ्याक्क?
होइन, सबै सम्भावनाहरू त सकिएका हुँदैनन् होइन, जिन्दगी नै सम्भावनाको खेल हो। यसको एक मिनट पछि म यहाँ रहन्छु कि रहन्न भन्ने कुरा पनि सम्भावनै हो। तर दलीय आबद्धता मैले अहिलेसम्म सोचेको छैन, किनभने दल बाहिर बसेर पनि विश्वभरिका नेपालीहरूबाट मैले जे माया र सहानुभूति पाएको छु, म एउटा भारी बोक्नेको छोरो, मलाई यही पर्याप्त छ। तर यो समाजको र यहाँको वातावरणको चाहिँ एउटा आग्रह के भयो भने सबै मान्छे इभन पत्रकार र बौद्धिक पनि दल आबद्ध हुनुपर्छ भन्ने चाहिँ मनोविज्ञान छ। त्यसपछि यो किसिमको तरङ्ग उत्पन्न भएको हो। पत्रकार साथीहरूले मलाई न्याय गर्नुहुन्छ भने म जहाँ छु मेरो लागि सबैभन्दा राम्रो चाहिँ यो हो, होइन यसमा अझ क्रियाशीलता चाहिन्छ, केही न केही गर्नुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने आवाज आइरह्यो भने अब त्यसले प्रभाव पार्न सक्छ, फरक हुनसक्छ।
यसअगाडि जो जो पनि जोडिन चाहेका थिए रासोपामा ती पनि आएर यहाँ भेटघाट गरेका थिए। अन्तमा कुरा के भयो भने बार्गेनिङमा गएर कुरा नमिल्दो रहेछ भन्ने कुराहरू इङ्गित गर्न उहाँहरूले पनि खोज्नुभयो, नजोडिएका कारण पनि तिनै हुन् कि भन्ने कुरा बुझिएको छ। तपाईँका तर्फबाट कुनै पदका लागि, कुनै अब हुन्छ नि अब एउटा लाभका लागि केही बार्गेनिङ, त्यस्तो बार्गेनिङ नभनौँ गरेर केही छलफल भएको छ त्यहाँभित्र?
होइन, त्यस्तो हुँदैन, किनभने अब रासोपा त अहिले आफै सङ्घर्षमा छ होइन, ऊ सत्तामा पनि छ, उसले केही दिने भन्ने कुरा पनि भएन। अब अघिल्ला साथीहरूको कुरा गर्ने हो भने पद पाउँदासम्म पार्टीमा रहने, पद सकेपछि लात हानेर आफ्नो बाटो लाग्ने, अब यस्ता मान्छे लिएर हिँड्नु,
कोही त पद नपाएपछि जोडिँदै नजोडिने।
यस्ता मान्छे लिएर हिँड्नु ठिक हुँदैन भन्ने कुरा मैले बारम्बार भनिआएको थिएँ होइन। अब त्यो कुरा अहिले आएर सिद्ध भयो। अब मलाई चाहिँ जहाँसम्म रासोपाले केही दिने भन्ने कुरा छ, मेरो जुन हाइट छ रासोपाले मलाई केही दियो भने त्योभन्दा मेरो हाइट बढ्ने त म कुनै आधार देख्दिनँ। त्यस कारणले मैले बार्गेनिङ गर्ने, केही माग्ने केही नमाग्ने भन्ने कुरा केही पनि छैन। त्यस कारण त्योसँग यो सम्बन्धित थिएन। अहिले रासोपाको स्थिति त्यस्तो छँदा पनि छैन। म चाहिँ इन्टायरली एउटा नैतिक समर्थनको लागि बन्दी भयो, अप्ठ्यारोमा परेको भयो, पीडामा भएको भयो, त्यसलाई त तेरो मेरो आधारमा नै भेट्नुपर्छ, मोलतोलका लागि नै भेट्नुपर्छ भन्ने पनि त छैन। यो मूल्यलाई पनि फरक पार्ने पनि बरु मेरो हिसाब थियो, तर केही पाइहालौँ भन्ने हिसाब चाहिँ एकदमै थिएन।
अहिलेको अवस्थामा जस्तो प्रभावशाली बौद्धिक नेताहरूले पार्टी त्यागिरहेका बेलामा तपाईँको चाहिँ रासोपाप्रतिको त्यो अलिकति साङ्केतिक रूपमा देखिएको मोह चाहिँ कसरी आयो?
होइन, मेरो त्यो मोह छैन, म मोह मायाबाट मुक्त मान्छे हुँ।
होइन, पार्टी त्यागिरहेका छन् नि त प्रभावशाली बौद्धिक।
होइन, उनीहरू त होइन, तिनीहरू प्रभावशाली होइनन्, ती त पदखोरहरू हुन्।
होइन। भोको मान्छे आएर
परियार, सुमना श्रेष्ठ पदखोरहरू।
कोही पनि जसले, मेरो भनाइ के भने जुन पार्टीले आफूलाई शिखरमा पुर्यायो, कल्पनै नगरेको पद दियो, त्यो पार्टीलाई त्यो पद भोगिसकेपछि लात मार्नु भनेको त कृतज्ञतै भयो नि त। त्यो हिसाबले मैले भनेको उनीहरू को हुन् भन्नेतिर चाहिँ म गएको होइन।
पार्टी सही भएन भन्नुहुन्छ कि उहाँहरूले?
हजुर हजुर।
पार्टी सही भएन, पार्टी सही दिशामा हिँडेन,
अनि मन्त्री पद चाहिँ कस्तो भयो त? पार्टी सही भएन मैले माने, मलाई पनि त्यस्तो लाग्छ। मन्त्री पद त मजाकै होला नि त, मन्त्री हुँदा अनि त्यस्तो पनि हुन्छ त?
मन्त्री हुन्जेल चाहिँ ठिक थियो अरे पार्टी।
त्यस्तो हुँदैन।
त्यसो जस्तो उहाँ रवि लामिछानेले भेटिसके पछाडि चाहिँ यो पूर्ण रूपमा राज्यको प्रतिशोधै हो उहाँले भन्नुभएको, काहीँ न काहीँ मैले पनि काहीँ न काहीँ चुकेको छु, काहीँ न काहीँ मेरो पनि गलत थियो र यो दिन भोग्नु पर्यो भनेर भन्नुभयो उहाँले।
मैले त्यही कुरा सोधेको थिएँ वास्तवमा। उहाँले चाहिँ मबाट पनि त्रुटि भयो, जानी जानिकन मसँग त्रुटि भयो भन्ने कुरा चाहिँ उहाँले इन्डोर्स गर्नु भएन। म निर्दोष छु, म माथि प्रतिशोध छ र ठुल्ठुला पार्टीहरूले मैले जसरी गिरिबन्धु र खास गरी नक्कली भुटानीको फाइल खोलेँ त्यसपछिको यो दमन चाहिँ म माथि भएको हो भन्ने अभिप्राय थियो उहाँको।
यो अहिलेको राजनीतिमा सबैभन्दा खुसी कतिको खुसी हुनुहुँदो रहेछ उहाँ रवि लामिछाने? जुन अहिलेको राजनीति जुन देखियो नि, उहाँले 24 गते जसरी उहाँ निस्किनु भयो त्यो बारेमा केही
घटनाक्रम चलिरहेको छ जुन।
अन्तरिम सरकारप्रति।
बोल्नुभयो, कतिको खुसी देखिनु भयो त्यो घटना?
त्यसमा उहाँले के भन्नुहुन्थ्यो भने यो हुन्छ भन्ने मैले पहिल्यै उहाँहरूलाई वार्न गराएको थिएँ, उहाँहरूले त्यो कुरा मानिदिनु भएन। अब त्यसको परिणाम चाहिँ अहिले आइलाग्यो। त्यसमा हामीलाई लखेट्नुको सट्टा आफ्ना कमजोरीहरूतिर उहाँहरूले हृदयङ्गम गरिदिनु भएको भए राम्रो हुन्थ्यो, त्यो नगर्नाले आज यो भयो भन्ने खालको थियो उहाँको।
डाक्टर साहब, जस्तो अब आगामी निर्वाचन अन्तिममा फागुन 21 गते निर्वाचन छ, त्यो निर्वाचनपछि डाक्टर साहबलाई राजसभाको सांसदको रूपमा देखियो भने अचम्म नमाने हुन्छ।
अन्तिममा अनि त्यो त अब राष्ट्रिय सभा चाहिँ हामीहरू जस्तो बौद्धिकहरूको लागि हो अहिलेसम्मको।
तर राजसभामा त राष्ट्रिय सभामा नजाने भनेको छ, भाग नलिने रे।
अनि त्यो त अब त्यो मैले भनिनँ, एज ए होल रासोपै भन्ने कुरा आएन, बौद्धिकहरूको लागि राष्ट्रिय सभा हो क्या। तर यहाँको अभ्यास चाहिँ चुनाव हारेका दुम्बाहरूको लागि त्यो भन्ने भयो। अब कसैले पनि स्वतन्त्र मान्छेलाई पनि त राष्ट्रिय सभा लगे त हुन्छ नि त। त्यस कारणले हामीहरू जस्तो मान्छेको लागि चाहिँ राष्ट्रिय सभा हो, त्यहाँसम्म चाहिँ मैले सोचेको छु। त्यहाँभन्दा पर चाहिँ कार्यकारी राष्ट्रपतिको सिस्टम आयो भने भिड्छु पनि भनेको छु। अरू चाहिँ मैले अहिलेसम्म सोचेको छैन।
डाक्टर साहब, अन्तिममा अहिले तपाईँ भित्र हुँदै गर्दाखेरि सिमारातिरबाट चाहिँ।
अन्तिममा।